नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो च्यानल ब्युटिफुल लाइफमा। ब्युटिफुल लाइफमा आज म अलिकति फरक विषयवस्तुमा कुराकानी गर्दैछु। आज मैले वरिष्ठ वास्तुविद राम श्रेष्ठसँग रहेर उहाँसँग कुराकानी गरेर उहाँले भन्नुभएका कुराहरू, साथमा मैले मेरो दैनिक जीवनमा उपभोग गरेका कुराहरू, मैले पढेका शास्त्रका कुराहरू, यी सबै कुराहरूलाई कम्बिनेसन गरेर वास्तुशास्त्रको बारेमा कुरा गर्दैछु। वास्तुशास्त्रमा म आफू पनि एकदमै धेरै विश्वास गर्छु र यहाँहरूलाई पनि त्यही अनुरोध गर्छु। वास्तुले जिन्दगीलाई परिवर्तन गर्न सक्छ। वास्तुद्वारै जिन्दगीमा दैनिक कष्टहरू आउन सक्छ भने वास्तुलाई नै अलिकति केयरिङ गरेर अगाडि बढ्ने हो भने हाम्रो जीवनमा आएका दुःख कष्टहरू, अशान्तिहरू, झैझगडाहरू, नेगेटिभ भाइब्रेसनहरूलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने म विश्वास गर्छु र यसले साँच्चीकै नयाँ काम पनि गर्छ। तपाईँ भित्रदेखि फिलिङ्स गर्नुहुन्छ कि म ठिक भएँ, म राम्रो भएँ, यस मैले केही परिवर्तन गरेँ, तपाईँको जिन्दगीमा स्वत परिवर्तन आउँछ। तपाईँको मनले नै तपाईँको जीवनलाई निर्धारण गरिरहेको हुन्छ। आउनुहोस्, आज वास्तुका केही त्यस्ता नियमहरूको बारेमा म जानकारी दिँदैछु जसले तपाईँको जिन्दगीमा एकदमै सकारात्मक ऊर्जा दिन्छ, सकारात्मक चाहिँ भाइब्रेसन दिन्छ, यहाँको जिन्दगीलाई सुख शान्ति दिन्छ, परिवर्तन गरिदिन्छ। नर्मल्ली बिहानसम्म सुत्नु जिन्दगीका लागि पनि ठिक होइन। अध्यात्मले पनि यही भन्छ, साइन्सले पनि यही भन्छ कि ढिलोसम्म सुत्ने, बिहान अबेरसम्म सुत्ने मानिसहरूको चाहिँ जिन्दगी सुखमय बन्दैन। साइन्सले पनि प्रुभ गरेको कुरा हो यो। साइन्सले पनि त्यही भन्छ, अध्यात्मले पनि त्यही भन्छ। प्राय आध्यात्मिक बुक्सहरूमा भएका कुराहरू, धार्मिक किताबहरूमा भएका कुरा र साइन्सका कुराहरू धेरै हदसम्म मेल पनि खान्छ। रूढिवादी कुराहरूलाई हामीले छोड्नुपर्छ, तर केही कुराहरू छन् जसलाई हामीले युज गरेर हाम्रो लाइफलाई परिवर्तन गर्न सक्छौँ। आउनुहोस्, केही त्यस्ता नियमहरूको बारेमा म कुरा गर्दैछु। विशेष गरेर आज म बेडरुमभित्रको कुरा गर्दैछु र घरमा शान्ति ल्याउने कुरा गर्दैछु। सबैभन्दा मुख्य कुरा, घरमा आएका कोही पनि व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ पानी नदिकन अथवा अलिकति अवहेलना गरेर, लाइफको नियमै यही हो कि तपाईँ कसै घरमा तपाईँको कोही पाहुना आएको छ, उनीहरूलाई तपाईँ चाहिँ भारी मनले पानी दिनुहुन्छ, वास्ता गर्नुहुन्न, घरमा आएको मान्छेसँग राम्रोसँग बिहेभियर गर्नुहुन्न भने तपाईँको लाइफमा पनि उनीहरू जान्छन्, तपाईँको जिन्दगीबाट पनि जान्छन्। तपाईँलाई नर्मली आफ्नो मनबाट केही न केही भनेरै जान्छन्, कस्तो संस्कार नभएको, कस्तो के होइन, त्यो कुराहरू भन्छन्। घरमा आएको पाहुनालाई चिया खाएर जाउँ है, चिया पिएर जाउँ, पानी पिएर जाउँ, एक गिलास पानी नदिकन कहिले पनि नपठाउनुहोस् घरको मान्छेलाई। यसले तपाईँको घरमा एउटा पोजिटिभ भाइब्रेसन आउँछ, राम्रो कुराहरू हुन्छ। बिहान तपाईँ सबेरै उठ्नु है, 5 बजे उठिसक्नुपर्छ। घरमा 5 बजे उठिसकेपछि तपाईँ 5 मिनट 10 मिनट ध्यानमा बस्नुहोस्। घरमा जहिले पनि चाहिँ गायत्री मन्त्र होस् अथवा तपाईँको आफ्नो कुन मन्त्र छ, बुद्धिस्ट हुनुहुन्छ बुद्ध भगवानको मन्त्र हुन्छ, जे होस्, बिहानै मन्त्रलाई गुन्जयमान गर्नुहोस्। त्यसले गर्दा सबै कोठा चोठामा एक प्रकारको भाइब्रेसन आउँछ, सबैको शरीरमा एउटा ऊर्जा आउँछ जसले सबैलाई आनन्द दिन्छ। जब बिहानीको स्टार्टिङ आनन्दको हुन्छ, पुरा दिन स्फूर्त रहन्छ। 5 रुपियाँ, 10 रुपियाँ, 100, 200 किन नहोस्, एउटा तपाईँको घरमा इन्कमको सोर्स बन्छ, किनकि मन एकदमै आनन्दित हुन्छ। तपाईँको मन आनन्दित आह्लादित भएपछि केही गर्ने जोस र जागर आउँछ। जोस र जागर सँगसँगै कर्म पनि तपाईँले गर्न थाल्नुहुन्छ। यसले तपाईँलाई पोजिटिभ भाइब्रेसन दिन्छ। आफ्नो बेडरुम जुन तपाईँको सुत्ने कोठा हुन्छ त्यसको बारेमा म कुरा गर्नेछु। त्योभन्दा अगाडि नर्मल कुरा गरेँ मैले। तपाईँले घरमा त्यो गुन्जयमान गरिसकेपछि नुहाई धुवाई गर्नुहुन्छ घरको बुजुर्ग जसले, अथवा घरमा को छ, तपाईँको सासू हुनुहुन्छ, ससुराले पनि गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँ आफूले पनि गर्नुहुन्छ, तपाईँ अनम्यारिड हुनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ, जेन्ट्स साथी तपाईँले गर्न सक्नुहुन्छ होइन। बिहान उठेर जब तपाईँ नुहाउनुहुन्छ, नुहाई धुवाई गरिसकेपछि घरको मुख्य द्वार जहिले पनि अत्यन्तै सफा हुनुपर्छ। घरको मुख्य द्वारमा महालक्ष्मीको वासस्थान मानिन्छ। घरको मुख्य ढोकामा सबै कुराहरू हुने भएकोले घरको मुख्य ढोका कहिले पनि फोहोर नराख्नुहोस्, घरलाई फोहोर नराख्नुहोस्, आफ्नो ठाउँमा छ। मेन मुख्य ढोका सफा गर्नुपर्छ। हामी मुख्य ढोकामा चप्पल सप्पल राखिरहेको हुन्छौँ, फोहोर राखिरहेको हुन्छौँ, अनि कहाँबाट सकारात्मक ऊर्जा आउँछ? फोहोरी नै घरको इन्भाइरोमेन्ट हुन्छ। त्यस्तै तपाईँको भगवान्लाई तपाईँ माता लक्ष्मीलाई प्रसन्न गर्नुको लागि दीपावलीमा तपाईँ स्वस्तिक बनाउनुहुन्छ, दियो बाल्नुहुन्छ, मूल ढोका सजाउनुहुन्छ। हरेक दिन सजाउनुहोस्, हरेक दिन आउँछिन् महालक्ष्मी। घरको मूल ढोका वरिपरि चप्पल राख्ने, फोहोर गर्ने काम नगर्नुहोस्। घरको मुख्य ढोकामा जहिले पनि तपाईँले गोलो आकारको अथवा चार पाटे आकारको रातो कार्पेट ओछ्याइदिनुहोस्। खुट्टा पुस्ने कार्पेट हुन्छ, रातो कार्पेट ओछ्याइदिनुहोस्। यसले अत्यन्तै पोजिटिभ भाइब्रेसन दिन्छ। र बिहानै उठेर एक लोटा पानी घरको मुख्य ढोकामा तपाईँले खनाइदिनुहोस्। अलिकति बेसार हालेर खनाइदिनु भयो भने अझ राम्रो। र त्यो पानीले खनाइदिएर त्यो सफा गरिसकेपछि हजुरले चाहिँ त्यसमा बेसारको भए पनि, चामलको भए पनि अथवा कुमकुम चाहिँ कुमकुमको भए पनि हजुरले स्वस्तिक चिन्ह बनाइदिनुहोस्। यसले अत्यन्तै पोजिटिभ भाइब्रेसन आउँछ घरमा, माता लक्ष्मीको कृपा हुन्छ। वास्तु नियमअनुसार वास्तु र धार्मिक दुवै नियमलाई मैले आज यहाँ समावेश गरिरहेको छु। वास्तविक र धार्मिक विद दुवैजनासँगको सल्लाह सहकार्य र मेरो पर्सनल अध्ययनमा पनि केन्द्रित रहेर अध्ययन मात्र होइन, म यसलाई व्यवहारमा लागू पनि गर्छु। र तपाईँले स्वस्तिकको चिन्ह बनाउनु भयो भने एकदमै पोजिटिभ भाइब्रेसन आउँछ। घरको मुख्य द्वारमा जहिले पनि सफा गाग्रीमा अथवा लोटामा पानी राखिदिनुहोस् दुईतिर। यसले एकदमै राम्रो तपाईँलाई चाहिँ भाइब्रेसन दिन्छ, पोजिटिभ भाइब्रेसन। घरमा सुख शान्ति समृद्धि एउटा आनन्दको वातावरण चाहिँ तपाईँको बन्छ। नेगेटिभ एनर्जीलाई यसले नष्ट गरिदिन्छ। ढोका जति सक्नुहुन्छ त्यति सजाउनुहोस्, मुख्य ढोका जति सक्नुहुन्छ। सबैभन्दा आँपको पात हुन्छ नि, आँपको पात अथवा पिपलको पातको सानो माला गाँसेर ढोकामा सजाउनु भयो भने एकदमै राम्रो हुन्छ। तपाईँको घरमा नेगेटिभ एनर्जी आइरहेको छ, झैझगडा बढिरहेको छ, तपाईँको घरमा नराम्रो घटनाहरू घटिरहेको छ, डर त्रास लागिरहेको छ, घरमा के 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 फिल हुन्छ, बच्चाहरू बिरामी भइरहेछन् भने तपाईँले 1 केजी आधा केजीको ठुलो फिटकिरी हुन्छ नि, फिटकिरी किनेर ल्याएर रातो कपडामा बाँधेर घरको मुख्य ढोकाको माथितर्फ झुन्डाइदिनुहोस्। यसले तपाईँको घरको नेगेटिभ एनर्जी, घरमा आएको झैझगडा, कलह, द्वेष, अशान्ति यी कुरालाई नष्ट गरिदिन्छ। यो चाहिँ एकचोटि युज गर्नुहोला। मुख्य ढोकामा अथवा माथि पस्ने ठाउँमा तपाईँले दैलामा माटोको घडामा जहिले पनि पानी भरेर राख्नुहोस्। ढोकामा तपाईँले श्रीयन्त्र राखिदिनुहोस् जहिले पनि। यसले तपाईँको घरलाई एकदमै आनन्दित दिन्छ, तपाईँलाई पोजिटिभ भाइब्रेसन दिन्छ। अब लागौँ बेडरुममा। तपाईँको आफ्नो बेडरुमको उत्तर दिशामा दराज राख्नुहोस्। उत्तर दिशामा दराज राखेपछि त्यो दराजमा जहिले पनि लक्ष्मीको श्रीयन्त्र या कुबेरको सानो मूर्तिलाई राखेर हरेक दिन तपाईँले पूजा गर्नुहोस्। त्यसमा तपाईँको गोमत्री चक्र, बेसार, त्यस्तै गरेर हजुरले कौडाहरू चाहिँ पनि त्यसमा चाहिँ कौडीहरू पनि राख्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई एकदमै राम्रो चाहिँ पोजिटिभ भाइब्रेसन दिन्छ। तपाईँलाई माता लक्ष्मीलाई प्रसन्न गर्ने एउटा माध्यम पनि हो। भगवान् पुजेर खुसी हुँदैनन्, कर्म गर्नुपर्छ त्यो मलाई थाहा छ, तर वास्तुको नियमलाई सँगै फलो गरेर कर्म गर्दै जाने हो भने भाग्य र कर्म दुवैको कम्बिनेसनबाट तपाईँको जिन्दगी उज्जवल बन्न सक्छ। तपाईँले यो लक्ष्मीको श्रीयन्त्र र कुबेर राख्नुभयो भने यसले तपाईँ दिनौँ पूजा गर्नुहोस्, एकदमै धेरै राम्रो प्रतिफल यहाँलाई प्राप्त हुन्छ। पूजा प्राय डेली गर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, शरीर पनि स्वस्थ रहन्छ, तपाईँलाई एकदमै बिहानै एनर्जी पनि प्राप्त हुन्छ, पुरा दिन स्फूर्त रहन्छ। नुहाइधुवाइ गर्नु एकदमै राम्रो हो। र तपाईँको घरको जुन पूर्वी दिशामा हुन्छ, पूर्वी दिशाको तपाईँ बेडरुममा जहाँ सुत्नुहुन्छ त्यसको पूर्व तपाईँको चाहिँ त्यो जुन हुन्छ त्यो तपाईँले आफ्नो बेडरुममा चाहिँ घोडा हुन्छ नि, घोडा दौडदै गरेको, अझ समुद्रको किनारमा दौडदै गरेको, अझ 5वटा 7वटा घोडा एकैसाथ दौडेको भेट्नु भयो भने अत्यन्तै राम्रो। तपाईँले घरको बेडरुममा यदि दौडदै गरेको घोडा राख्नुहुन्छ, घोडाको तस्बिर राख्नुहुन्छ भने यसले तपाईँको जिन्दगीमा त्यही घोडाको रफ्तारसँगै दौडने एनर्जी प्राप्त गर्छ भन्ने चाहिँ वास्तुविदहरूको भनाइरहेको छ। घरको बेडरुम मुनि कहिले पनि फोहोर अनि ती के के लुगाहरू खाने अथवा भाँडाकुँडा राख्ने त्यस्तो काम नगर्नुहोस्। यदि तपाईँ आफ्नो ओछ्यानको मुनि भाँडाहरू राख्नुहुन्छ, खाली भाँडाहरू राख्नुहुन्छ, कसैको त खाट हुन्छ नि गाउँघरमा होइन, त्यस्तो मुनि चाहिँ भाँडाकुँडा फोहोरहरू के राख्नुहुन्छ भने तपाईँको घरमा श्रीमान श्रीमती बिच जहिले पनि झैझगडा हुने, तपाईँको नराम्रो हुने, लक्ष्मीको कृपा नहुने, घरमा जति काम गरे पनि पैसाहरू बचत नहुने, यस्ता आएको पैसाहरू पनि कहाँ जाने जाने यस्ता कुराहरू चाहिँ हुन्छन्। र दौडदै गरेको घोडाको तस्बिर आफ्नो बेडरुममा राख्नुभयो भने यसले तपाईँलाई एकदमै राम्रो हुन्छ। र तपाईँ एक्वेरियम हुनुहुन्छ, एक्वेरियम बजारमा किन्न पाइन्छ माछा दौडदै गरेको, र एक्वेरियम राख्नुभयो भने सिटिङ रुममा राख्नुहोस्, अति राम्रो हुन्छ। एक्वेरियम राख्ने तपाईँसँग सामर्थ्य छैन भने माछा पौडदै गरेको तस्बिर टाँसिदिनुहोस् सिटिङ रुममा। यसले तपाईँलाई अत्यन्तै पोजिटिभ भाइब्रेसन दिन्छ। यसले घरमा माता लक्ष्मीको कृपा रहन्छ भनिन्छ, घरमा आनन्द दिन्छ, छोराछोरी बिचमा एउटा शान्ति प्राप्त हुन्छ भन्ने चाहिँ वास्तुविदहरूको चाहिँ भनाइरहेको छ। र खानाहरू खाँदा कहिले पनि पुरा परिवार एकसाथ बसेर खाने बानी गर्नुहोस्। र तपाईँको सिटिङ रुममा आफ्नो हजुरबुवा हजुरआमा घरको हुन्छ नि, बुबा आमा, आफ्ना छोराछोरी आफू सबैजनाले हाँसिरहेको तस्बिर ठुलो फ्रेम बनाएर राखिदिनुहोस्, एकदमै राम्रो हुन्छ। घरको दक्षिण दिशामा मुखियाको तस्बिर राख्नु राम्रो मानिन्छ हैन। दक्षिण दिशामै मुखियाको कोठा अथवा घरको बुजुर्गको कोठा बनाउनु राम्रो मानिन्छ। र मेन कुरा भनेको चाहिँ परिवारको सबै परिवार एकै ठाउँमा तर सबैजना हाँसिरहेको तस्बिर सिटिङ रुममा राख्नुभयो भने यसले एकदमै पोजिटिभ भाइब्रेसन चाहिँ दिन्छ। सबैको जिन्दगी सधैँ हाँसी खुसी रहन्छ। पैसा कमाउनु, आम्दानी हुनु, लक्ष्मी घरमा आएर बस्नु मात्र ठुलो कुरा होइन, भएको चिजमा ह्याप्पिनेस हुनु। अहिले त शान्ति कहाँ छ र, खोज्नुपर्छ, कोही ह्याप्पिनेसै हुँदैन। सबै अर्काको देखासेखी, अर्काको नराम्रो, झैझगडा, तेरो मेरो, बाउले खायो भने छोराको रिस, छोराले खायो भने खोइ के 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 भइरहेको हुन्छ घरमा। यो राम्रो हुँदैन। र यसो गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। र तैरिँदै गरेको हाँसको फोटो पनि तपाईँले सिटिङ रुममा राख्न सक्नुहुन्छ। एउटा मात्रै हाँस तैरिँदै गरेको राख्नुहोला। जोडी हाँस चाहिँ प्रेमको प्रतीक हो भने एउटा मात्रै हाँस चाहिँ माता लक्ष्मीको अथवा धनको प्रतीक मानिन्छ। त्यसैले एउटै मात्रै हाँस पोखरीमा तैरिँदै गरेको फोटो सिटिङ रुममा यहाँले टाँस्नुभयो भने यसले पनि एकदमै राम्रो चाहिँ हजुरलाई एनर्जी दिन्छ। पति पत्नी बीच झगडा हुन्छ भने तपाईँले राधाकृष्णको फोटो घरमा बेडरुममा चाहिँ टाँस्न सक्नुहुन्छ। तपाईँलाई एकदमै धेरै राम्रो हुनेछ। बेडमुनि फोहोरहरू नराख्नुहोस्, मैले तपाईँलाई भने केही पनि नराख्नुहोस् होइन। र घरको चारै दिशामा भाइब्रेसन हुन्छ, हरेक दिशामा भाइब्रेसन हुन्छ। त्यसैले मुख्य द्वार सधैँ सफा सुग्घर राख्नुपर्छ। सेतो रङको पेन्ट गर्नु राम्रो हुन्छ मुख्य द्वारमा। कालो पेन्ट गर्नुभएको छ आजै हटाइदिनुहोस्, अँध्यारो पेन्ट गर्नुभएको छ आजै हटाइदिनुहोस्। भरिसके मुख्य द्वार जहिले पनि उज्यालो राख्नुहोस्, साँझ परेपछि दिउँसो पनि उज्यालो कोठा होस् होइन, यो एकदमै धेरै राम्रो हुन्छ। बिहान उठेर ढोका खोलेर तपाईँले जहिले पनि मुख्य द्वारमा नमस्कार गर्नु चाहिँ राम्रो मानिन्छ। एउटा धार्मिक विश्वास अनुसार, शास्त्रीय विश्वास अनुसार, वास्तु विश्वास अनुसार तपाईँले बिहानै उठेर मुख्य द्वारमा नमस्कार गर्नु चाहिँ अत्यन्तै राम्रो मानिन्छ। र जलले भरिएको घडा लगेर नमस्कार गरिसकेपछि एक घडा पानी हजुरले मुख्य द्वारमा खनाइदिएर बेसार, कुमकुम, चामल जे छ त्यसको स्वस्तिकको चिन्ह बनाउनु भयो भने यसले अत्यन्तै पोजिटिभ भाइब्रेसन तपाईँको जिन्दगीमा दिन्छ भन्ने चाहिँ वास्तुविदहरूको भनाइरहेको छ। अरू पनि धेरै हुन्छन् वास्तुका नियम। आज नर्मली मैले बेडरुम र घरको मुख्य द्वारको विषयमा कुरा गरेँ। र अब कुरा गरौँ घडीको। मुख्य द्वारमा तपाईँले के के गर्ने मैले भने, तर घरमा तपाईँ बिग्रेको घडी राख्नुहुन्छ, फोहोर घडी राख्नुहुन्छ, धुलो परेको घडी राख्नुहुन्छ, सिसाहरू मैला भएको घडीहरू राख्नुहुन्छ भने यसले अत्यन्तै नराम्रो अशुभ फल यहाँलाई दिइरहेको हुन्छ। त्यसैले घरको दक्षिण दिशामा यहाँले घडी राख्नुभएको छ भने यो कुरालाई आजै बन्द गरिदिनुहोस्। दक्षिण दिशामा घडी झुकेर पनि नराख्नुहोस्। यसले तपाईँको जीवनमा अशान्ति, दरिद्रता र जहिले पनि नराम्रो कुराहरू दिइरहेको हुन्छ। घरमा बिग्रेको घडी नराख्नुहोस्। भरिसके पेन्डुलम त्यो बज्ने घडी हुन्छ नि, त्यो तपाईँले पूर्वी, पश्चिम अथवा उत्तर दिशामा राख्दा जतै पनि हुन्छ। तर घरको दक्षिण दिशामा घडी राख्ने काम गर्नुभएको छ, घरमा धुलो मैलो लागेको, सिसा बिग्रेको घडीहरू छ, तपाईँको ब्याट्री सकिएको घडीहरू छ। अहिले त मोबाइलमा हेर्छौँ टाइमहरू, भित्तामा घडी बिग्रेको वास्तै हुँदैन होइन। यस्तो छ भने तपाईँको जिन्दगीमा अत्यन्तै अशुभ फलहरू प्राप्त हुने गर्छ। भएर कमाएको धन पनि सिन्चित नहुने गर्छ। यो माता लक्ष्मी रुष्ट हुन्छन् भन्ने विश्वास रहेको छ। घडीलाई कहिले पनि बन्द हुन नदिनुहोस्, धुलो हुन नदिनुहोस्। दक्षिण दिशामा भौलिएर पनि भित्ते घडीहरू नराख्नुहोस्। घरमा सानो सानो घडीहरू छ, हाते घडीहरू पनि यो बिग्रेको छ भने ब्याट्रीहरू चेन्ज गर्नुहोस्। भरिसके अनयुज गरेर, मिसयुज गरेर कुनै पनि चिजहरू घरमा नराख्नुहोस्। फुटेको सिसाहरू घरमा राख्ने कामै नगर्नुहोस्। फुटेका चर्केका थाल बटुकामा खाना खाने, घरमा राख्ने काम नगर्नुहोस्, बरु फाँकिदिनुहोस् होइन। के गर्न सकिन्छ त्यसलाई युटिलाइज गर्नुहोस्। घरमा अनावश्यक चिजहरू नजोड्नुहोस्। बिग्रेको फेन भयो, बिग्रेका घडी, बिग्रेका भाँडाकुँडा, फुटेका भाँडाकुँडा, यी सबैले नेगेटिभ एनर्जी दिन्छ। फुटेको सिसा दराजमा सिसा फुटेको छ भने कि तुरुन्त चेन्ज गर्नुहोस् कि दराजको सिसा पुरै निकालेर त्यसमा पेन्ट गरिदिनुहोस्, केही गर्नुहोस्। तर फुटेका चिजहरू घरमा नराख्नुहोस्। यसले तपाईँको छोराछोरीलाई पनि असर गरिरहेको हुन्छ, घरमा अशान्ति आइरहेको हुन्छ, कलह भइरहेको हुन्छ। पूर्व पश्चिम दिशामा चाहिँ तपाईँको एकदमै राम्रो हुन्छ। उत्तर दिशामा अझ तपाईँले घडी राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। र तपाईँले त्यो जुन बज्ने खालको पेन्डुलम घडी हुन्छ त्यो राख्नुभयो भने त अझ धेरै चाहिँ राम्रो हुन्छ। यमको दिशा मानिन्छ दक्षिण दिशालाई। दक्षिण दिशामा घडी नराख्नुहोस्, यसले तपाईँको आयुहरूलाई चाहिँ घटाउँछ भन्ने चाहिँ वास्तुविदहरूको भनाइरहेको छ। आज नर्मली मैले वास्तुशास्त्र अनुसार तपाईँको जिन्दगीमा शान्ति आउने केही कुराहरू चाहिँ गरेको छु। र हरेक दिन बिहान उठेर सबैभन्दा पहिला मैले भने जस्तै बिहानै उठ्नुहोस्, मुख्य ढोका सरसफाइ गर्नुहोस्, जुत्ता चप्पल मुख्य ढोकामा कहिले पनि नराख्नुहोस्।
साइड लगाएर राख्ने बानी गर्नुहोस्। दुईवटा भरिएको जलको घडाहरू राख्नुहोस्। बिहानै उठेर सबैभन्दा पहिला मुख्य द्वारमा नमस्ते गर्नुहोस्। एक लोटा एक घडा पानी त्यहाँ खनाइदिनुहोस्। स्वस्तिकको चिन्ह बनाउनुहोस्। त्यसपछि हजुरले पानीले भरिएका फुलले भरिएको घडा राखिदिनुहोस् दुईवटा। अनि त्यसपछि माथि आएर घर सरसफाइ गर्नुहोस् होइन। सरसफाइ गरेर नुहाइधुवाइ गरेर सरसफाइ गरिसकेपछि पूजाआजा गर्नुहोस्। भरिसके हरेक कोठामा बिहान घन्टी बजाउने प्रयास गर्नुहोस्। अनि त्यसपछि चाहिँ मधुर सङ्गीतमा भजनहरू अथवा मन्त्रहरू यहाँले लगाइदिनुहोस्। त्यसपछि 7वटा तुलसाको पत्ता चाहिँ भगवान धोएको पानी सबै घरमा चाहिँ अर्चन गरेर तपाईँले त्यो पानी सबैलाई प्रसादको रूपमा दिनुभयो भने राम्रो हुन्छ। 7वटा तुलसाको पत्ता एउटा घडा पानीमा लगेर यहाँले 11 पटकसम्म चाहिँ सूर्य भगवानलाई अर्पण गर्नुभयो भने, तुलसामा चढाउनु भयो भने पनि यसले अत्यन्तै राम्रो फल दिन्छ भनेको छ। र चाहिँ यस्तै यस्तै यावत ससाना कुराहरूले हाम्रो जीवनमा पोजिटिभ भाइब्रेसन दिन्छ। सधैँ मुस्कुराउनुहोस्, घरको मुख्य मान्छे कहिले पनि रिसाएर नबस्नुहोस् होइन। घरमा आएका पाहुनालाई स्वागत सत्कार गर्नुहोस्, मिठो खाना दिनुहोस्, एक गिलास पानी पियाएर मात्र पठाउने बानी गर्नुहोस्। छैन नभन्नुहोस् घरमा आएको मान्छेलाई, छैन आज चिनी सकेछ, च्यारङ सकेछ, होइन, जे छ त्यो बनाएर दिनुहोस्, तर छैन नभन्नुहोस्। छैन भन्दा जीवनभर छैन भन्न पुग्छ भनिन्छ। यस्तै ससाना कुरालाई यहाँले केयरिङ गर्ने हो भने तपाईँको जिन्दगीमा पोजिटिभ भाइब्रेसन आउँछ, सकारात्मक सोचको विकास हुन्छ, यहाँको जिन्दगीमा हाँसी खुसी रहन्छ, परिवर्तन हुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? आजको भिडियो हामीले वरिष्ठ वास्तुविद राम श्रेष्ठसँग आधारित रहेर तयार पारेका छौँ र मेरो पर्सनल अध्ययन र मेरो पर्सनल चाहिँ मैले आफ्नो जिन्दगीमा युज गरेको कुराहरूलाई पनि समावेश गरेको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट जस्तो लागे पनि गर्नुहोला। Thank you so much, यहाँहरूलाई धन्यवाद। आफ्नो ख्याल गर्नुहोला। नमस्ते।